हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी र यो भिडियोमा मैले HRL लाई लिएको छु। HRL हिमालयन रिइन्सुरेन्स लिमिटेड छ। यो स्टक अहिले 845मा कारोबार भएको छ र लामो समयदेखि अलिकति डाउन ट्रेन्ड जस्तै गरी चलेको थियो र यो आइपिओ आएको पनि खासै धेरै भएको छैन र यो यसको आइपिओ आए पश्चात 704बाट चाहिँ तलतिर लागेको थियो र बटम भनेको यसरी यो लेभलबाट हेर्दाखेरि बटम यसको यसलाई मान्न सकिन्छ। यो लेभलमा यो स्टक कारोबार भएको थियो भनेपछि 524को लेभलमा कारोबार भएको थियो र यो लेभललाई ब्रेक गरेर माथि गएको छ। यसरी माथि जाँदाखेरि भर्खरै अब हामीले क्यान्डलबाट हेऱ्यो भने लगभग 4 दिन माथि गइसकेको छ र यो स्टकमा एकदमै राम्रो मुनाफा पनि कमाउन सकिन्छ जस्तो चाहिँ मलाई लागेको छ। र यसमा हामीले फिबोनाची रिट्रेस तान्यो भने यसरी हेऱ्यो भने यो फिबोनाची रिट्रेस तानेर हेऱ्यो भने यो अलिकति लेभलमा चाहिँ छ, एउटा लेभलमा छ। यो 845को लेभललाई ब्रेक गरेर गयो, यो लेभललाई ब्रेक गरेर गयो भने बजार माथि जाने सम्भावना छ र यो 1050को लेभलमा यो यसले यात्रा गर्न सक्ने सम्भावना चाहिँ यसरी यो लेभललाई टच गर्न जाने सम्भावना चाहिँ ज्यादा देखिन्छ र सम्भवतः भोलि पनि यो राम्रै क्यान्डल बनेर माथि 845 भन्दा माथि चाहिँ बस्छ र यसले 1000को यात्रा चाहिँ गर्न सुरु गर्छ जस्तो लाग्छ मलाई। यसको पहिलो टार्गेट हेर्नुभयो भने 1050 राख्नुभयो भने एकदमै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ र यो लेभललाई टच गरेर यसले एउटा करेक्सन लिन सक्छ र बजार बढ्ने क्रम छ र बजार 3200मा पुग्दाखेरि यो स्टक त्यो लेभलमा 1052को लेभलमा 1050को लेभलमा जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र टेक्निकल रूपमा यो एकदमै अहिले टेक्निकल इन्डिकेटर लगाएर हेर्नै पर्दैन, यो एकदमै राम्रो अवस्थामा छ। र त्यही पनि म यसमा बुलिङ्गर ब्यान्ड त्यसपछि म्याग्डी त्यसपछि सुपर ट्रेन्ड लगाएर हेर्दाखेरि यो तिनैवटाको अवस्था चाहिँ एकदमै राम्रो छ। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै क्यान्डल बनेर माथि गएको छ, बुलिस क्यान्डल बनेको छ, सुपर ट्रेन्डले नि बाई सिग्नल दिएको छ र यसले धेरै धेरै भएको छैन बाई सिग्नल दिएको, 11 जुलाईमा दिएको रहेछ र हिस्टोग्रामको क्यान्डल पनि ठुलो छ र यसले 1050को टार्गेट सजिलै एचिभ गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ। र स्टकमा मुभिङ एभरेज लगाएर हेऱ्यो भने एमए लगाएर हेऱ्यो भने मुभिङ एभरेज लगाएर हेऱ्यो भने यो स्टक मुभिङ एभरेजभन्दा माथि छ। जब तक यो मुभिङ एभरेजभन्दा तल आउँदैन तब तक हामीले होल्ड गरेर यसबाट चाहिँ कमाउन सकिन्छ र यसले पहिला भनेको 1050को टार्गेट चाहिँ सजिलै एचिभ गर्न सक्ने अनुमान चाहिँ मैले गरेको छु। र यसको फर्दर कुरा हेऱ्यो भने यो बुक भ्यालु 144.20 छ, यो ठिकै हो होइन, तर अहिले बुल मार्केटमा बढेर गएको छ र यसको हामी 3 गुणासम्म चाहिँ बढ्यो भने पनि स्वाभाविक मानिन्छ र बुल बजारमा यो स्ट्रङ बुलिस कन्डिसनमा आएको छ र बढेर जाने सम्भावना चाहिँ ज्यादा छ। 845 यसको 52 विक हाई छ भने 340 यो लो छ, यो आइपिओ कारोबार हुँदाखेरिको कारोबार भएको। र यसरी हेऱ्यो भने यो स्टक बढ्ने सम्भावना चाहिँ ज्यादा छ। र हामीले यहाँ अहिले हेऱ्यो भने प्रमोटरमा 70% छ र पब्लिकमा चाहिँ 29% छ भने यो माथि जाने सम्भावना चाहिँ ज्यादा छ। र यसको अलिकति बजारमा राइट सेयरको फन्डा पनि आएको छ, राइट सेयर पनि आउने भन्ने जस्ता कुराले यसलाई अझै माथि लान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र हामीले हेऱ्यो भने पहिला यही स्टक एनआरआइसीसँग कम्पेयर गरिन्थ्यो भने यो अब माथि जाने सम्भावना चाहिँ ज्यादा छ। र तपाईँहरू कारोबार गर्दै हुनुहुन्छ भने यो भिडियोको आधारमा कारोबार नगर्नुहोला, यो भिडियोलाई रिफरेन्सको रूपमा लिएर तपाईँहरूले आफ्नै डिसिजन लिएर कारोबार गर्न सक्नुहुन्छ। र अहिले बुल बजारमा कमाउन चाहिँ सकिन्छ र तपाईँहरू पनि अध्ययन गरेर लगानी गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।